हरिओम।
हरि ओम हजुर, हरि ओम।
हजुर, सबैजनालाई हरिओम।
हरिओम हरिओम।
ध्यान ज्ञानमा रमाउने ठाउँ हामी आइपुगेका छौँ, होइन त? जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ भन्ने आह्वान सँगसँगै अब हामी जीवन विज्ञानको यो लुम्बिनी जीवन योग प्रयोगशालामा हामी जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई अलिकति सजिलो गरेर राखौँ त हजुर, अब सजिलो गरेर राखौँ सदा चाहिँ सजिलो गरेर। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, शिर सिधा।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र
हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
मेरो राष्ट्र प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता
श्वास हाम्रो जीवनको स्रोत, श्वास हाम्रो जीवनको चाहिँ साथी, श्वास हाम्रो प्राण।
छल्किन्छ ममता मेरो गङ्गा जता
आजको यो नयाँ दिनमा हामीले श्वास लिन पाएकोमा आफूले आफैलाई एकदम धन्य सम्झ्यौँ।
जहाँ छन् बुद्धका
हामी अहोभाग्य चाहिँ छौँ। पुरा यही आनन्द भावका चाहिँ साथ, यही अहोभावका चाहिँ साथ पुरा आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। लामो र गहिरो श्वास।
माया नेपालको लाग्छ
अब एक पटक अझ पुरा लामो र गहिरो बनाएर लिउँ।
नेपाली इतिहासको माया नेपालको लाग्छ
अब यो श्वास सँगसँगै
नेपाली इतिहासको माया प्रकृतिको लाग्छ
तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्न जानेछौँ। सबैले एकसाथ गरौँ।
कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट
अब बिस्तारै आफ्नो दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ र थोरै शिरलाई निहुराउँ,
विश्व शान्ति सुनाउने यही प्यारो मित्रिका माथि पौरखी बनिकन भर्छु यो।
थोरै शिरलाई निहुराइदिउँ। अब अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गरौँ। सबैले एकसाथ गरौँ। ओम कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। ल, फेरि पनि उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2082 सालको कार्तिक महिना आज सङ्क्रान्तिको दिनमा हामी आइपुगेका छौँ र आज शनिबार र तदनुसार हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत 1145 को कौलागा महिनाको आज द्वादशी तिथि। द्वादशी तिथि भनेपछि आज द्वादशी सकेर त्रयोदशी लाग्ने दिन भएको हुँदाखेरि आज यो शनि प्रदोष व्रत बस्ने दिन पनि परेछ। र त्यही अनुसार अङ्ग्रेजी तारिख अक्टोबर 18 2025। र आज हामी एउटा अर्को नयाँ पर्वलाई हामी आज भित्राउँदैछौँ है। दसैँपछिको अर्को महत्त्वपूर्ण पर्व, एकदम चाहिँ हर्ष उल्लासको पर्व। योभन्दा अर्को पर्व हामीसँग अब छैन। त्यति हामी रमाउने, त्यति अब हाँसी खुसी हुने, जताततै अब झिलिमिली, जताततै होइन रङ्गी चङ्गी फुलहरू आदि इत्यादि सबै यसको चाहिँ अब छुट्टै यसको पर्वको चाहिँ छुट्टै चाहिँ अब महत्त्व चाहिँ छ। यसलाई पनि अब हाम्रो चाहिँ विभिन्न खालको चाहिँ जनजाति भाषा भेषी र विभिन्न क्षेत्रहरूमा यसलाई पनि आफ्नो आफ्नो हिसाबले चाहिँ मनाइने गरिन्छ। र काठमाडौँमा चाहिँ यसलाई चाहिँ सुन्ती नख भनेर खास गरेर 3 दिनको चाहिँ यो पर्वको रूपमा यसलाई चाहिँ लिइन्छ है। यो के अरे लक्ष्मी पूजा, मह पूजा र किजा पूजा भनेर यसरी त्यसो हुँदाखेरि अब यहाँहरू चाहिँ सम्पूर्णलाई आज यो सुन्ती नख, अब सुन्ती नख चाहिँ सुरु भएको चाहिँ छैन, यो यमपञ्चक चाहिँ सुरु भएको र आज धनतेरस हैन। धनतेरस भनेपछि हामी सबैलाई थाहा छै यसको बारेमा मैले धेरै बताइरहन्न। आज एकदम लक्ष्मी माताको चाहिँ अब उसमा चाहिँ हैन धनतेरस देवीको स्वागत दिन है। हजुरहरूको के भयो नि, त्यो माइकलाई चाहिँ म्युट गरिदिने हो कि आफ्नो आफ्नो, हजुर बोलेको बेला मात्रै है, बोलेको बेला मात्रै चाहिँ त्यसलाई खोलिदिनु होला, अरू बेला बन्द गरिदिनु होला है। ल, र यस सन्दर्भमा आज चाहिँ यमपञ्चकको चाहिँ स्वागत हामी धनतेरस पर्वबाट चाहिँ गर्दैछौँ र यहाँहरू चाहिँ सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना छ। यो चाहिँ सम्पूर्ण यो चाहिँ तिहारको चाहिँ धेरै धेरै चाहिँ यो हर्ष उल्लास सबैतिर चाहिँ छाओस् है त। र यसपछि एउटा आज मैले नयाँ बुद्ध बाणी लिएर आएको चाहिँ छु है। भगवान गौतम बुद्धले हामीलाई के दिव्य वचन के दिनुभएको छ भन्दाखेरि कि उहाँले त्यो ज्ञान एउटा बत्ती, एउटा बलिरहेको मैनबत्तीबाट हजारौं मैनबत्तीहरू बाल्न सकिन्छ, तर त्यो बल्ने मैनबत्तीको प्रकाश कम हुँदैन। त्यसै गरी खुसीहरू बाँड्नाले झन बढ्दै जान्छ, कम हुने छैन। त्यसकारण आज हामी एकदम साधना त्यस्तो गर्नेछौँ कि त्यो आफू मात्रै खुसी हुने होइन, आफै खुसी हुन जानेपछि अरूलाई पनि खुसी पार्नको निम्ति हामी एकदम चाहिँ पुरै त्यो खालको चाहिँ एउटा प्रेरणा चाहिँ लिएर हामी आज अझै चाहिँ यो पर्वको चाहिँ यो खुसियालीकै पर्वको चाहिँ एउटा झन् सन्दर्भमा हामी छौँ। त्यसो हुँदाखेरि अब त्यो पुराका पुरा चाहिँ आज हामी चाहिँ खुसी बाँड्ने चाहिँ त्यो सिप हामी चाहिँ अब हासिल गर्दैछौँ। र त्यसको निम्ति मैले लिएर आएको चाहिँ छु एउटा चित्र। हेर्नु त, यो मानव शरीरको यो एउटा चाहिँ यहाँ सेतो यो पुतली जस्तो चाहिँ छैन, यो घाँटी है, यो रुद्र घन्टीको घाँटी। आज हामी यसको साधना गर्ने चाहिँ छौँ हो। र यो थाइरोइड भन्ने ग्ल्यान्ड हो यो, तर यो चाहिँ यसबाट उत्पन्न हुने जुन हर्मोन हुन्छ त्यो कहिले घटी कहिले बढी हुने हुँदाखेरि त्यो समस्या हुने हुँदाखेरि हामीले हरदम यसलाई चाहिँ सन्तुलित बनाउनु पर्ने हुँदाखेरि त्यही सन्तुलित कसरी बनाउन सकिन्छ भनेर आज हामी साधना गर्दैछौँ कण्ठज्योति ध्यान विधि। यसमा हामी के के गर्दैछौँ हेर्नु त, थुप्रै यो सम्झी सम्झी गर्नुपर्नेछ। 13वटा त यसका चाहिँ चरणहरू चाहिँ छन् होइन यो आसनको। अनि त्यसपछि भरे गएर हामी यसको ध्यान गर्छौँ सदा जस्तै। र त्यति गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त हेर्नु त, यो कण्ठज्योति ध्यान विधि गर्दाखेरि हामीलाई चाहिँ के लाभ हुन्छ भन्दाखेरि थाइरोइड ग्रन्थीलाई सुव्यवस्थित गर्छ, शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ, विभिन्न हार्मोनहरूको जुन उत्पादन गर्ने चाहिँ जुन क्रिया हुन्छ त्यसलाई, अन्तःस्रावी ग्रन्थीको कार्यक्षमता बढ्छ, यो इन्डोक्राइन सिस्टम भन्छ त्यही ग्रन्थि। त्यसपछि शारीरिक सक्रियता आयुमा वृद्धि हुन्छ, शरीरलाई भन्ला नि यसले विविध चाहिँ छन्। म यसलाई भरे चाहिँ यो म भिडियोमा राखिदिनै हाल्छु, यहाँहरू कसले हेर्ने गर्नु भएको छ र जसलाई यसको बारेमा अलिकति केही जानौँ अनि आफूले जानेपछि अरूलाई पनि केही भन्न चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ, यहाँहरूलाई त्यो खालको एउटा प्रेरणा मिलोस्। र म यसको बारेमा त्यति धेरै समय लिइरहन्न। यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यो एकदम यो आफ्नो लागि चाहिँ यदि चाहिँ त्यो समस्या चाहिँ नहुन सक्छ, तर पनि हाम्रो गाउँघरमा यो घाँटीको चाहिँ समस्याले र अझै त्यो थाइरोइडकै पनि चाहिँ समस्याले चाहिँ मान्छेहरू धेरै पीडित भएको हुँदाखेरि उहाँहरूको चाहिँ एउटा सेवा गर्न चाहिँ सकियोस् भन्ने भावका चाहिँ साथ आज हामी चाहिँ यो कण्ठज्योति ध्यान विधि गर्नको निम्ति म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हरिओम।